पूर्वी खबर संचारका लागि सहदेव कार्कीद्वारा रिपोर्टिङ। बराह नगरपालिकाले स्थानीयहरूलाई के कस्ता सुविधा दिँदैछ जानकारी लिनका लागि उपमेयर साहबसँग प्रश्न पारिदिनुहोस् न, अहिलेको हालको योजना के छ स्थानीयहरूको निमित्त?
हस् त, धन्यवाद छ। पूर्वी खबर अनलाइन कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण श्रोता दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद छ। र यो हाम्रो अहिले बराह नगरपालिकामा जुन परियोजना अन्तर्गत चाहिँ हाम्रो यो नगरसभाबाट पास भएका समितिहरूले चाहिँ आफ्नो कार्य समिति गठन गरेर कार्य सम्पादन गर्ने भन्ने कुरोहरू हामीले गरेका छौँ। सोही अनुरूप चाहिँ अहिले हाम्रो यो बराह नगरपालिका चाहिँ विशेष गरेर पूर्ण सरसफाइ कार्यक्रम चाहिँ उन्मुख गराउने भन्नेतर्फ हामी गइरहेका छौँ। त्यसै गरी अर्को हाम्रो साक्षरता, पूर्ण साक्षरता घोषणा गर्ने यो बराह नगरपालिकालाई भन्ने योजना छ भने अर्को पूर्ण खोप पनि हामीले यो नगरपालिकालाई घोषणा गर्ने कुरा छ। त्यसै गरी अब महिला सम्बन्धीका मानव बेचबिखनहरूलाई चाहिँ न्यूनीकरण गर्दै जाने हो भने अर्को हाम्रो अहिले नेपाल अधिराज्यभरि नै यो बाल विवाहको अन्त्य गर्ने भन्ने जुन सरकारबाट आइरहेको छ, यसमा चाहिँ हामीले सक्दो यो बाल विवाह अन्त्य गर्नको निम्ति नगरपालिकाले सक्दो पहल गरेर जानेछौँ। र महिलाहरूको न्याय समिति अन्तर्गत संयोजक रहेको कारणले गर्दाखेरि महिलामा जुन संविधानले दिएका हक अधिकारहरू बिना विभेद सबैलाई समान ढङ्गले लानेछौँ भन्ने अब हाम्रो यो योजना छ।
यस क्षेत्रमा विकृति र दुर्व्यसनीको के कस्तो चाप बढेको छ?
विकृति त अब यो अहिले हाम्रो परम्परा र मान्यता त अहिले जसै गरेर भए पनि धेरै अन्त्य त नहुन सक्दो रहेछ। सम्पूर्ण कुराहरूले गर्दाखेरि अलिकति हामी महिलाहरूलाई चाहिँ उनीहरू विकासका निमित्त हामीलाई बाधक पर्ने भएकोले गर्दाखेरि यसलाई चाहिँ हामीले अब चेतनामूलक कार्यक्रमहरू गर्दै उहाँहरूलाई चाहिँ एउटा शिक्षा र स्वरोजगारतिर चाहिँ उन्मुख गराउने हिसाबले चाहिँ हामीले यो वैदेशिक रोजगार जाने महिलाहरूलाई रोक्नको निमित्त यस्ता पहलहरू गरिरहेका छौँ।
धन्यवाद तपाईँलाई।
धन्यवाद छ यहाँलाई पनि। मेरो कुराहरू अनलाइनबाट दर्शक सामु राखिन पाउँदाखेरि यो टिमलाई नै धेरै धेरै धन्यवाद दिँदै यहाँहरूबाट बिदा माग्छु। हस्त।